Hello guys, good morning. आज पनि म नयाँ भिडियो साथमा आइसकेको छु। आज चाहिँ हामी उता काम भएर बिहान 7 बजे नै काममा निस्किँदैछौँ। उता चाहिँ अलिकति प्रब्लम आयो अरे, रेड लाइट आयो, त्यही भएर चाहिँ हामी आज 7 बजे नै बिहान चाँडो जाँदैछौँ। हाम्रो टिमहरू चाहिँ रेडी भइसक्नु भएको छ। अब चाहिँ हामी जान्छौँ कामतिर। आज चाहिँ हामी जाँदैछौँ कता भन्दाखेरि अमले साइडतिर जाँदैछौँ। हाम्रो चाहिँ आज हाम्रो दाजु पनि आइसक्नु भएको छ, पदम दाजु। हाम्रो पदम दाजु चाहिँ पुरै कपाल सपाल काटेर एकदम दारी सारी काटेर एकदम नयाँ न्यू लुक्सको साथमा आइसक्नु भएको छ। आजबाट चाहिँ फेरि भ्लग आउँछ, भ्लग सुरु हुन्छ, किनकि हाम्रो दाजु आइसकेपछि भ्लग चाहिँ सुरु हुन्छ क्या। ए अब दाजुको मात्रै कमी थियो, दाजु आइसक्नु भयो, त्यही भएर भ्लग पनि सुरु हुन्छ। हिजो यस्तै छ मौसम चाहिँ बिहानको हो। फाइनल्ली हामी गाइज, हामी चाहिँ अब यहाँ सिन्धुलीबाट निस्किनु लागेको। हामी चाहिँ अब गाडीमा चढौँ, त्यसपछि अमलेतिर जान्छौँ, त्यहाँको रेड लाइट हेर्छौँ के भयो कस्तो भयो।
पुरै डाउन भन्छ अब के गर्नु? गाडी यस्तो हात पक्राउनु मात्र आउँछ। पुरै डाउन छ।
अरू केटाहरू चाहिँ 10 बजीतिर जान्छ होला। हामी चाहिँ आज अब बिहानै जानु पऱ्यो किनकि रेड लाइट भएर। अब रेड लाइट हेर्नको लागि चाहिँ बिहान चाँडै जानुपर्ने हुन्छ। अब आज चाहिँ खानाको टुङ्गो कहाँ हो के हो थाहा छैन, आज चाहिँ भोक भोकै भइरहेको जस्तो छ।
त्यो क्यासकेट हालेको होइन तपाईँ?
जेन्टर मसँग 4-5 वटा छ।
रोटीहरू हाल्यौ?
मैले यहीँ भुइँमा यति गाडीमा छोडिदिएको थिएँ।
केमा?
हामी चाहिँ यहाँ काम गर्न आइसकेको छौँ। हामी चाहिँ उता अमले जाने भनेको, तर फेरि यहाँनिर चाहिँ सेल्फी डाँडामा आउनु पऱ्यो, किनकि यहाँ हिजो काम गर्दाखेरि के भएको नि आज पनि बिग्रिएको जस्तो छ। हामी चाहिँ आउँदै थियौँ, यो काले भन्ने दोस्त पनि उहाँ घरबाट आउँदै रहेछ। हेर्नु न, हेऱ्यो क्यामेरा आउने काले नै देख्छ क्या, अनि त्यो काले भन्नु मन लाग्छ क्या। अहिले चाहिँ अलिक गोरो गोरो देख्यो है। अब चाहिँ हामी यहाँ हेर्छौँ, यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो पदम दाजुलाई चस्मा लगाएर टक, आहा यत्तिकै हाल्छ मान्छे, तपाईँहरूले देख्नु भएको थिएन होला क्या। यस्तो मान्छे। यो चाहिँ ढुङ्ग्रेबास चोक हो तलको चाहिँ, यो चाहिँ सेल्फी डाँडा टक्क छ, बवाल देख्छ है। यहाँ छेउबाट चाहिँ उता सिन्धुली बजार पनि राम्रो देख्छ क्या। उहाँले चाहिँ गढी डाँडा भनेर यहाँ नाम राखेको छ होइन। माथिलाई चाहिँ यसलाई चाहिँ सेल्फी डाँडालाई चाहिँ सिन्धुली गढी, यो चाहिँ सिन्धुली गढी हो। यो चाहिँ ठुलो ठुलो गढी भन्छ यसलाई चाहिँ। यहाँनिर इनार झन्डाहरू छ। यहाँ चाहिँ माथि यहाँबाट लगभग त्यस्तै 2-3-4 किलोमिटर माथि होला। हामीले चाहिँ यहाँनिर होइन अहिले चाहिँ काम स्टार्ट गरिसक्नु भएको छ हाम्रो दादाहरूले चाहिँ। होइन यहाँ अब टेक्निसियन दाजुले चाहिँ मस्त फेरि आज नै इन्सपेक्सन गरेर चेक गर्नुहुन्छ के हुन्छ। यहाँ चाहिँ यस्तो बवाल हावा चलिरहेको छ, यस्तो चिसो भइरहेको नि। सेल्फी डाँडामा यस्तो चिसो हावा, खतरा चिसो चलिरहेको हावा चाहिँ मजा आइरह, जाडो नि भइरह। आज चाहिँ फेरि अर्को ज्याकेट ल्याएन, माटो नि एउटा यो पातलो ज्याकेट बोकेको थिएँ, गर्मी हुन्छ भनेर, लास्टमा जाडो भयो। फाइनल्ली गाइज हामी चाहिँ यहाँनिर सेल्फी डाँडाबाट यहाँ हामी चाहिँ तल जाँदैछौँ। यहाँबाट चाहिँ 3 किलोमिटर तलतिर गयो। अब त्यसपछि हेर्छौँ ट्र्याक्टर पनि टिलर कस्तो ठुलो रहेछ। अब चाहिँ हामी यहाँ सेल्फी डाँडाबाट हिँड्छौँ। जाउँ दादा। ए गढी डाँडा। यहाँ चाहिँ पुरै युद्ध गरेर यहाँनिर चाहिँ ढलिरहेको एकजना चाहिँ, अरू चाहिँ पुरै खुकुरी हानाहान अनि यहाँ भइरहेछ,
अमेरिकनले लडेको।
लडिरहेछ होइन अमेरिकनहरू चाहिँ, नेपालीहरू चाहिँ वीर गोर्खाली या टक्कु।
अनि ऊ त्यो माथि त्यो झन्डा पक्रायो नि, झन्डा पक्रायो नि, त्यो पनि अमेरिकनै बनायो के हो सायद।
हजुर
पडवास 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 भैँसे परसे गोर्खुङ गोर्खुङ गोर्खुङ
ऊ घुयात्रो हानिरहेको, कोही चाहिँ ढुङ्गा हालेर
त्यसो त मैले हामीलाई पनि कति हान्थ्यो पहिला पहिला।
अन्यवाला
हान्न जानेन भने त आफ्नै टाउको लाग्छ नि।
अँ कति टाढो पुग्दै यस्तो बबाल प्रेस पनि खतरा गर्ने, बादल हान्दा पनि खतरा गर्ने।
कति त कुमारी पोखर।
यो ठुलो गढी, यो चाहिँ भद्रकाली मन्दिर जुन चाहिँ यो यहाँ माथिको त्यो डाँडामा छ है त्यो भद्रकाली मन्दिर चाहिँ।
लडेको।
अनि यो चाहिँ सिन्धुलीगढीको यो जुन युद्ध भएको यो जस देखाएको छ।
तोपमा फेरि फेरि हान्ने।
अनि यो चाहिँ यो हाम्रो रानी दरबार, गढी दरबार चाहिँ गढी दरबार हो, जुन चाहिँ यो माथि 4-5 किलोमिटर माथि गढी डाँडामा रहेको छ।
बुलेनी पनि कति मटङ्ग्रा कपाल
अहिले चाहिँ त्यहाँ दरबार पनि बनेको छ अहिले चाहिँ।
ऊ त्यसरी हानेर चाहिँ ऊ त्यो डाँडामा बस्यो होइन, अन्त तलबाट जाँदो रहेछ नि त यो तलबाट अङ्ग्रेजहरू, त्यहाँबाट लडाएर चाहिँ ढुङ्गा मुढा
अनि माथिबाट हान्ने ढुङ्गा मुढा लडाइदिने।
मुढा लडाएको।
अनि अङ्ग्रेजहरूले भन्थ्यो रे त नेपालको त झारै बैरी किरै बैरी रे क्या,
फेरि किरै बैरी खै के बैरी भन्ने किराले टोक्ने।
झारले नि पोलिदिने, किराले नि टोकिदिने,
त्यो चाहिँ के अरे अरिङ्गाल भने
अरिङ्गालले
तिनीहरूपट्टि चाहिँ अरिङ्गालको गुड रहेछ रे, हानिदिएको रे टोक्ने।
ढुङ्गा।
त्यो चाहिँ बनाउनु।
मस्तको बनाएको छ बनाउनु चाहिँ। त्यो जाडो भइरहेछ पुरै, हावा चलिरहेछ यहाँ चाहिँ।
हेलो
अहिले चाहिँ हल्का हल्का घाम लागेर चाहिँ अलिक शीतल जस्तो, अलिक ठिक्क तातो भएको छ।
हेलो दिदी कता हुनुहुन्छ?
मौसम पनि जस्तो राम्रो छ क्या, भर्खर यो बादलबारीबाट घाम निस्किँदैछ, आकाश पनि राम्रो छ।
हामी नेटको भाइ हो क्या, खाना बन्छ होइन,
सो
चारजनालाई सादा खाना बनाउनु ल,
हामी चाहिँ हिँड्यौँ अब। यो चाहिँ सेल्फी डाँडा।
चारवटा खाना सादा है। फेरि हामी आउन चाहिँ अब त्यही हो, 9 बजे भनेपछि 10देखि 10:30 11 बजी
हावा चाहिँ पुरै बाहिर निस्क्यो भने चाहिँ मलाई चाहिँ उडाउँछ जस्तो चलिरहेछ क्या। म चाहिँ अलि अब पातलो छु सबैभन्दा।
उता गएको भए खुसी नै हुँदैन। सम्झे यो त
यस भ्यू चाहिँ बवाल छ क्या।
हिजोदेखि हिजो
यो चाहिँ राम्रो छ क्या, यस्तो हरियो डाँडा पाखा होइन, यहाँबाट हेर्नलाई नि बवाल।
हिजोको किलोमिटर हिसाब त यहीँ आइपुग्नु पऱ्यो नि त ठाउँ है, होइन?
यहाँ चाहिँ अनुहारतिर पर्ला
जाडो बढ्यो आचुचु भयो कुचुचु, ज्यान तताउन आइपुगे म त। This is Thokre बास, ठोक्रे भन्ज्याङ चोक। यहाँ चाहिँ एउटा होमस्टे पनि रहेछ। ओहो, हावा चाहिँ मिठो चलेको छ है। हावा छ किन नभ्याउनु, स्लो गरिहाल्छ। यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, भ्यू बवाल देख्छ तल सिन्धुली बजारको। सायद अब राम्रोसँग देखिँदैन होला अहिले त। यो चाहिँ सिन्धुली बजार यहाँ देख्छ होइन, रोकेर हेर्न गर्छ, अब हामीसँग टाइम छैन। यो चाहिँ पिपल भन्ज्याङ, यो चाहिँ पिपल भन्ज्याङ उता हामीलाई क्यान्टिन जाने बाटो त्यही उताबाट जान्छ। सिन्धुलीको बाटो यस्तो बवाल छ क्या, घुमाउरो बवाल लाग्छ मलाई।
गाली कहिले हानेको त?
अहिले आइसकेका छौँ यहाँनिर पिपल भन्ज्याङमा। अब त्यहाँ माथि सेल्फी डाँडाबाट ओटिआर हान्दाखेरि जस्तै 3.5 किलोमिटर जस्तो गयो। अनि हामी चाहिँ अब कहाँनिर एक्ज्याक्ट थाहा भएन, त्यही भएर यहाँनिर चेक गर्छौँ यहाँ पावर आएको छ कि छैन। यहाँ पनि आएको छैन भने यहाँ पनि हामी एकचोटि ओटिआर हानेर हेर्छौँ। अब यहाँ ओटिआर हानेपछि चाहिँ लगभग हामीलाई थाहा हुन्छ कि कहाँनिर के भएको छ भनेर। अनि अब यहाँ चाहिँ एकचोटि हेरौँ के कस्तो हुन्छ। अब थाहा नभएपछि त हरेक ठाउँमा हेर्दै हेर्दै जानु पऱ्यो।
अनि यहाँ हेर्छौँ, यहाँ रहेछ भने भइहाल्यो, यहाँ काम गर्दाखेरि सकिहाल्छ। यहाँ रहेनछ भने अरूतिर हामी तलतिर जान्छौँ, त्यसपछि तलतिर गएर काम गर्छौँ। गाइज, हामी चाहिँ यहाँनिर अब अहिले सबै काम सकेर चाहिँ यहाँनिर खानासाना खाएर यतातिर सिमले भन्ने ठाउँमा चाहिँ नेट जोड्न आइयो। नेट जोड्न त आइयो। यहाँनिर अब 1000 मिटर जति तार तान्नुपर्ने भयो। 1000 मिटर जति, दुइटा घरलाई 1000 मिटर जति तार तानेर।
कति हजार?
हजुर, खै त्यो त थाहा छैन। 1000 मिटर जति तार तानेर नेट कनेक्सन गर्नुपर्ने भयो। अनि यहाँ चाहिँ यस्तो मस्त घाम लागिरहेछ, घाममा काम गर्न नि अल्छी लागिरहेछ, यस्तो घाम छ क्या, बाहिर निस्किनु पनि मन लागेको छैन। सबजना चाहिँ यहाँनिर अब तार चाहिँ खोलेर मासतिर पठाइदिँदैछौँ। अब तार चाहिँ उताबाट तानेर अरूले लाँदै गर्छन्। हामी चाहिँ यहाँनिर अब काम गरेर काम गर्ने निस्किन्छौँ। अब यस्तो तातो घाममा पोल बार चढ्दै तार बाँध्दै हिँड्नु पऱ्यो, कतिखेर हो के हो थाहा छैन। बिहान बिहान हावा चल्दाखेरि घाम लाग्दै हुन्थ्यो हुन्छ, घाम लाग्यो घाम हराइदियो भन्ने हुन्छ। गाह्रो छ जिन्दगीमा काम गर्नु। हेलो गाइज, अब हामी काम गर्छौँ यहाँनिर। अनि दुईवटा नेट कनेक्सन गर्छौँ, त्यसपछि भेट्छौँ है त गाइज।